नमस्कार हजुर, म आयुष जेकी, मोटिभेसनल स्पिकर साथै टट सर्टिफाइड ट्रेनर साथै इन्टरनेसनल बिजनेसम्यान। यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईहरुको माझमा निकै नै महत्त्वपूर्ण, निकै नै प्रेरणादायी र जीवन परिवर्तन गर्ने खालको भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। विगत लामो समयदेखि हामीले विभिन्न खालका प्रोग्रामहरू गर्दै आएका छौँ, ट्रेनिङहरू गर्दै आएका छौँ। ती ट्रेनिङहरूमा हो त्यस्तो त्यो ट्रेनिङमा पैसा तिरेर आउँछन् व्यक्तिहरू, त्यहाँनिर सेयर गर्ने कुराहरू आज म तपाईँले यो भिडियो मार्फत फ्रीमै, एकदमै फ्रीमै तपाईँले कोठामै बसेर यस्तो कुराहरू सिक्ने अवसर पाउनुभएको छ। तपाईँहरू वास्तवमै भाग्यमानी हुनुहुन्छ मित्रहरू। त्यस कारणले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। आयुष जेकीले जस्तो सुकै भने पनि म सुरुदेखि अन्त्यसम्म हेर्छु र केही न केही भने सिक्छु भन्ने एउटा विश्वास गर्नुहोस् र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोस् र केही न केही पक्कै सिक्नुहुन्छ। अन्तिममा कमेन्टभरि गर्न नबिर्सनुहोला र भिडियो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले तपाईँले मेरो च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस् र यदि सब्सक्राइब गर्नुभएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, किनकि तपाईँको सानो सहयोगले कसैको जीवनमा परिवर्तन आउन सक्छ मित्रहरू। किनकि आज मैले जुन विषयवस्तुमा बोल्दैछु नि त्यसले तपाईँको वास्तवमै जीवन परिवर्तन गरिदिन्छ मित्रहरू। आज म तपाईँहरूलाई एउटा व्यक्ति हो, एउटा स्टुडेन्ट हो, एउटा अभिभावक कस्तो हुनुपर्छ त, अभिभावकमा हुनुपर्ने गुणहरू, वास्तवमै अभिभावकले कस्तो खालको कार्य गरे भने चाहिँ उनीहरूको बच्चाहरू एउटा पढाइको क्षेत्रमा होस्, अनेक कुरामा जीवनमा सफल हुन सक्छन् त, वास्तवमै के गर्नुपर्ने रहेछ त भन्ने कुरा तपाईहरुको आज माझमा म पोइन्ट टु पोइन्ट राख्छु मित्रहरू। हामी अधिकांशले के सोच्ने गर्छौँ भन्दाखेरि बच्चा बच्चीलाई बोर्डिङ स्कुलमा पढायो भने चाहिँ बच्चा बच्ची एकदमै ट्यालेन्ट हुन्छन्, एकदमै जान्ने हुन्छन् भन्ने सोच्छौँ। तर वास्तवमा त्यस्तो कुरा होइन मित्रहरू। हेर्नुहोस्, हामीमा पनि कमजोरी छ। हामी एउटा अभिभावक भइसकेपछि अभिभावकले पनि कति धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यसको मतलब यो होइन नि त सरकारी स्कुलमा पढाइ नै हुँदैन भन्ने त हुँदैन नि त। कतिपय ठाउँमा नहोला अलग कुरा छ, तर कतिपय सरकारी स्कुलहरू छन् यति राम्रा राम्रा छन्। सरकारी स्कुलमा नि त्यही पढाइ हुन्छ र बोर्डिङमा पनि त्यही पढाइ हुन्छ। बोर्डिङमा इङ्ग्लिस फोकस हुन्छ भने तर सरकारी स्कुलमा नेपाली, एउटा नेपाली भइसकेपछि त नेपाली बढी फोकस हुन्छ। यसको मतलब यो होइन कि सरकारीमा पढ्ने मान्छेले इङ्ग्लिसै जान्दैन भन्ने छैन। पहिला पहिला सरकारी स्कुलहरू थिएन, पहिलाको मानिस कसरी इङ्ग्लिस बोल्न जान्थे त? पक्कै पनि तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ। अहिलेको के छ भन्दाखेरि शिक्षामा पनि बिजनेस भइरहेछ, अनेक कुराहरू छन्, तर बोर्डिङ पनि राम्रो हो, नराम्रो होइन। पैसा हुने व्यक्तिले मजाले पढाउन सक्नुहुन्छ। र यहाँनिर के हुँदो रहेछ भन्दाखेरि मित्रहरू, बोर्डिङ स्कुलमा पढाइसकेपछि आमा बाउले बच्चालाई एकदम ध्यान दिनुहुन्छ, किनकि पैसा तिरेको हुन्छ होइन, पैसा तिरेर पढाइरहेको हुन्छ, महिना महिनामा सायद फिस तिर्नुपर्ने हुन्छ। अनि त्यस्तो गर्दाखेरि पैसा गएको हुन्छ अनि बच्चालाई एकदमै माया लाग्छ कि होइन, पैसा तिरी तिरी पढाएको छ, बच्चाले प्रगति गरेन भने चाहिँ के हुन्छ त, आफूलाई घाटा लाग्यो नि त, त्यो एकदमै पिर हुन्छ, पिर हुन्छ। तर सरकारीमा पैसा राख्दैन र वास्ता नगर्ने धेरै यस्ता सिचुएसनहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू बिग्रिने गर्छन् के आमा बुवाकै कारणले गर्दाखेरि। र आमा बुवाले के के कुरामा ध्यान दिनुपर्छ एउटा बच्चालाई हो, एउटा बच्चालाई के के कुरामा हामीले ध्यान दियो भने चाहिँ बच्चाले आफ्नो भिजन, आफ्नो पढाइमा फोकस गर्न सक्छ त। नम्बर 1 मा म तपाईँलाई सेयर गर्छु, बेलुकाको समयमा 8 बजेसम्म टिभी चलिरहेको छ भने 8 बजेदेखि के गर्नुहोस् त, टिभीलाई बन्द गरिदिनुहोस् हेर्नुहोस् साँझमा। र त्यसपछि 8 बजेभन्दा पछाडि नि, 8 बजेभन्दा पछाडि त्यो बच्चाको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको नि केही पनि हुँदैन, यानि कि बच्चाभन्दा महत्त्वपूर्ण केही पनि हुँदैन एउटा अभिभावकलाई हो, एउटा आमा बुवालाई। त्यस कारणले टिभी सिभी बन्द गरिदिनुहोस् र आफ्नो बच्चालाई के गर्नुहोस् त, टाइम दिनुहोस् मित्रहरू। यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने आजसम्म दिनुभएको थियो कि थिएन, दिनुहोस्। र आज मैले जे जे भन्छु त्यो कुरा गर्नुभएको थिएन भने भोलि नैदेखि तपाईँले जीवनमा उतार्नुहोस्, किनकि मैले जुन कुरा भन्दैछु नि यो मैले ठुलो अनुसन्धान गरेर भनेको मित्र, त्यत्तिकै भनेको होइन। म स्वयं आफैले पनि भोगेर यो कुरा तपाईँलाई म भन्दैछु। तपाईँलाई लाग्ला यो त यदि सानो छ, यसले कसरी धेरै कुरा सिकाउँछ भन्नु होला, होइन। ज्ञानले कहिले पनि ठुलो सानो हुँदैन, त्यो तपाईँलाई थाहा छ, म धेरै कुरा भन्दिनँ। र नम्बर 2 मा रहेको छ, बच्चाको स्कुलको कापी किताब हेर्नको लागि दिनमा म्याक्सिमम पनि तपाईँले 40 देखि 45 मिनट समय निकाल्नुहोस् के हेर्नुहोस्। र के हुन्छ भन्दा उसको गृह कार्य पुरा हेर्नुहोस्, उसले गरेको छ कि छैन, उसलाई के के किसिमका चाहिँ होमवर्कहरू दिनुभएको छ टिचरहरूले, के के कुरा चाहिँ गर्न भन्नुभएको छ, त्यो सबै हेर्नुहोस्। र तपाईँले 20 देखि 30 मिनट अथवा 40-50 मिनट एटलिस्ट तपाईँले डेली दैनिक रूपमा समय दिनुहोस् आफ्नो बच्चालाई। उसले होमवर्क गरेको छ कि छैन उसलाई सघाउनुहोस्, उसलाई आफूले गर्ने होइन फेरि उसलाई नै गर्न लगाउनुहोस्, तर तपाईँ त्यहाँ बसेर उसलाई हेरेर गर्न लगाउनुहोस् के। अनि त्यसपछि के हुन्छ त, बच्चालाई के लाग्छ त, मेरो साथमा कोही छ भने चाहिँ उसलाई पनि अलिकति के हुन्छ, ऊर्जा मिल्छ, अथवा आमा बुवाले पनि अलिकति धकेला जस्तो भयो, यो पढ्नुपर्ने रहेछ है भन्ने खालको फिल हुन्छ। जब तपाईँले वास्ता गर्नु हुँदैन, बच्चाले होमवर्क नगर्न सक्छ, स्कुल जान्छ, टिचरले पिट्लान् अथवा नपिट्लान् अथवा गाली गर्लान् नगर्लान्, अन्तत घाटा कसलाई हुन्छ त? तपाईँको बच्चालाई हुन्छ नि त। त्यस कारणले एटलिस्ट तपाईँले दिनमा 40 देखि 50 मिनट समय दिनुहोस् आफ्नो बच्चाको लागि। र बच्चाको आधारभूत शिक्षा भविष्यको लागि अति नै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, आधारभूत मतलब बुझ्नुभयो नि कुरा। आधारभूत भनेको तपाईँले स्वयं आफै बसेर सिकाउने कुराहरू अनेक कुराहरू हुन्छन् जुन चाहिँ तपाईँले दिनुपर्छ। जब तपाईँले त्यो कुरा दिन सक्नुहुन्छ, तपाईँको बच्चाको, तपाईँको जुन आफ्नो छोराछोरी हुनुहुन्छ उहाँहरूको चाहिँ भविष्यमा ठुलो खालको भूमिका खेल्ने गर्दछ मित्रहरू। र नम्बर 4 मा रहेको छ, बच्चालाई रातको 10 बजेपछि सुत्न लगाउनुहोस् हेर्नुहोस्, र बिहानको 6 बजे नै उठ्नको लागि लगाउनुहोस् हेर्नुहोस्, र त्यो बानी बसाल्नुहोस्। तपाईँहरूले बच्चालाई समयमै सुताउनुपर्छ। जब तपाईँ समयमा रुटिन बनाउनु हुँदैन, समय समयमा सुत्नु हुँदैन, कहिले रातिको 12 बजे सुत्ने, कहिले 1 बजे सुत्ने, कहिले 10 बजे सुत्ने, कहिले 11 बजे सुत्ने भएपछि के हुन्छ, दिनमा निद्रा लाग्छ बच्चालाई, बच्चालाई एनर्जी आउँदैन, बानी हुँदैन। त्यस कारणले गर्दाखेरि के हुन्छ त, पढाइमा उसले ध्यान दिन सक्दैन। कुनै बेला छिटो सुत्देला राम्रो होला, कुनै बेला ढिलो सुत्ला, उसलाई निद्रा नपुग्ला अनि उसले आफ्नो पढाइमा आफ्नो गृह कार्यमा चाहिँ फोकस गर्न सक्दैन। त्यस कारणले बच्चालाई 10 बजे सुताउनुहोस् र 6 बजे उठ्नको लागि उसलाई के गर्नुहोस् त, बानी बसाल्नुहोस् निरन्तर रूपमा डेली। यसो गर्नुभयो भने तपाईँको बच्चाले आफ्नो जो पढाइ हुन्छ नि त्यसलाई चाहिँ फोकस गर्न सक्छ मित्रहरू। र नम्बर पाँचमा रहेको छ हेर्नुहोस् है, बच्चालाई नि आफ्नो बच्चालाई सधैँभरि बिरुवा रोप्न लगाउनुहोस्। हेर्नुहोस्, महिनामा होस् अथवा वर्षमा दुई चारवटा के गर्नुहोस्, बिरुवा रोप्न लगाउनुहोस् र उसलाई हेरचाह गर्नको लागि बानी बसाल्नुहोस् बच्चालाई। र उसले देख्छ नि त त्यहाँनिर एउटा बिरुवालाई कति चाहिँ मलजल गर्नुपर्ने हुन्छ होइन, रोपेदेखि कतिन्जेलसम्म मलजल गरेर स्याहार सुसार गरेर अनि के हुन्छ, ठुलो हुन्छ र अन्तत उसले फल दिन्छ। त्यस कारणले त्यसले प्रकृतिलाई राम्रो हुने भयो, उसको दिमागमा पनि के हुनुभयो त, पोजिटिभ खालको सोच हुने भयो हेर्नुहोस्, किनकि बिरुवा रोप्नु पर्ने रहेछ हो, वन जङ्गल बचाउनु पर्ने रहेछ, एउटा सकारात्मक सोचको ऊर्जा हुन्छ। त्यस कारणले बच्चा बच्चीलाई रुख बिरुवा रोप्ने पनि बानी बसाल्नुपर्छ हेर्नुहोस्। हामी अभिभावक भइसकेपछि र हामी अभिभावक स्वयंले पनि गर्नुपर्छ, यदि गर्नु भएको छैन भने आजदेखि गर्नुहोस् है। अनि अर्को छ हेर्नुहोस् है, नम्बर 6 मा सुत्ने समयमा आफ्नो बच्चालाई हो पृथ्वीनारायण शाह हो, भीमसेन थापा, लक्ष्मीप्रसाद आचार्य जस्ता व्यक्तिहरू, बलभद्र कुँवर जस्ता व्यक्ति यो संसारमा सफल सफल व्यक्तिहरू छन् नि जो जो, उनीहरूको चाहिँ कथाहरू सुनाउनुहोस्, उनीहरूको हिस्टोरीहरू सुनाउनुहोस्, उनीहरूले कसरी चाहिँ यस्तो कस्तो कस्तो काम गरेका थिए भने त्यो इतिहास जब पढाउनुहुन्छ नि तपाईँले, बच्चालाई के हुन्छ त, अझ ऊर्जा मिल्छ हो, नयाँ सोच आउँछ, नयाँ उमङ्ग आउँछ। हाम्रो पुर्खाहरूले यस्तो यस्तो गरेका थिए भने सोच एकदमै फ्रेस हुन्छ। त्यस कारणले साँझमा सुत्नुभन्दा अगाडि सुत्ने बेला अथवा उहाँहरूलाई के गर्नुहोस् त, तपाईँले यस्ता यस्ता कुराहरू सिकाउनुहोस्, सेयर गर्नुहोस्, मजाले कथा सुनाउनुहोस्। पहिला पहिला सुनाउनुहुन्थ्यो हाम्रो आमा बुवाले, मलाई पनि याद आउँछ, तपाईँले पनि सुनाउनुहोस् मजाले सुतेर। यो होइन कि मोबाइल हेर्न दिने, टिभी हेर्न दिने, टिभीमा त्यस्तो नगर्नुहोस्। तपाईँले स्वयं आफैले टाइम दिएर बच्चालाई त्यस्तो गर्नुहोस्। त्यस्तो गर्नुभयो भने धेरै मात्रामा हेर्नुहोस् के हुन्छ, परिवर्तन आउँछ हेर्नुहोस्। त्यस कारणले यो पनि गर्नु भएको छैन भने आजैदेखि गर्नुहोस् मित्रहरू, किनकि यो एकदमै आवश्यकता छ हेर्नुहोस्। बच्चालाई एउटा शिक्षित र एउटा सफल र असल व्यक्ति बनाउनको लागि अभिभावकका ठुलो हात हुन्छ हेर्नुहोस्। र नम्बर 7 मा रहेको छ हेर्नुहोस् है, वर्षको जस्तो जाडोको छुट्टी हुन्छ होइन, वर्षको जाडोको छुट्टी भएको बेला आफ्नो क्षमता अनुसार हो, आफूले गर्न सक्ने अनुसारको बच्चालाई कुनै ठाउँमा घुमाउन लैजानुहोस् हेर्नुहोस्। वर्ष वर्षमा उनीहरूलाई त्यहाँ घुमाउन लैसकेपछि नयाँ व्यक्तिको सङ्गत गर्छ, नयाँ ठाउँको अनुगमन गर्छ। त्यसको कारणले गर्दा उसको दिमागमा एकदमै फ्रेस हुन्छ। नयाँ ठाउँ गर्दाखेरि त उसलाई पक्कै पनि अर्कै खालको महसुस हुन्छ नि त। पढी मात्रै रहेपछि बच्चा के हुन्छ, ह्याङ हुन्छ। त्यस कारणले बच्चालाई यताउति घुमाउन पनि लग्नुपर्छ हेर्नुहोस्। जब बच्चालाई घुमाउन लग्नुहुन्छ, बच्चाले अझ धेरै कुराहरू सोच्न सक्छ, अझै धेरै कुराहरू देख्न सक्छ आफ्नै आँखाले प्रत्यक्ष रूपमा। पहिला पहिला केही कुरा सुनेको थियो होला, तर त्यहीँनिर गएर त्यो कुरा हेर्न पाए भने उसले अझ पोजिटिभ तरिकाले लिन्छ मित्रहरू। त्यस कारणले यो पनि तपाईँले गर्नुभयो भने धेरै राम्रो हुन्छ हेर्नुहोस् है। यो पनि म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु भनौँ न। र नम्बर 8 मा रहेको छ हेर्नुहोस्, बच्चाको प्रतिभाको पत्ता लगाउनुहोस् हेर्नुहोस्। त्यसलाई तिखार्नको लागि के गर्नुहोस्, सहायता गर्नुहोस् के। जस्तो बच्चा के हुन्छ, कुनै बच्चा के हुन्छ सङ्गीतमा एकदमै राम्रो हुनसक्छ, कुनै बच्चा खेलमा एकदमै राम्रो हुनसक्छ, कुनै बच्चा एक्टिङ अथवा अभिनयमा एकदमै राम्रो हुनसक्छ, कुनैले चित्रकला राम्रो गर्न सकेको हुन्छ आदि जस्ता रुचिहरूमा बच्चाहरूको ध्यान हुनसक्छ हेर्नुहोस्। त्यसलाई तपाईँले के गर्नुहोस्, अनुगमन गर्नुहोस् र उनीहरूलाई के गर्नुहोस् त, सहायता गर्नुहोस्, जसले उनीहरूलाई चाहिँ रमाइलो महसुस गराउँछ, जीवनलाई एउटा उमङ्ग खालको महसुस गराउँछ। हेर्नुहोस् न, हरिवंश आचार्य कलाकार बनेर कत्रो काम गर्नुभएको छ, रोनाल्डो, मेस्सी जस्ता व्यक्तिहरू जुन हुनुहुन्छ नि संसारका सक्सेसफुल सक्सेसफुल खेलाडीहरू, उहाँहरू पनि त खेललाई एकदम फोकस गरेर यस्तो भएको भनेपछि तपाईँले आफ्नो बालबच्चालाई पनि यस्तो यस्तो कुरामा उनीहरू रुचि लाग्छन् भने, खेल्न चाहन्छन् भने तपाईँले पनि के गर्नुहोस्, सपोर्ट गर्नुहोस्, उसलाई चाहिँ खेल्नलाई उ गर्नुहोस्, स्वास्थ्यलाई पनि राम्रो हुने भयो, प्लस एउटा भोलि गएर राम्रो भयो भने त्यो खेलमा त्यसले त आफैलाई फाइदा हुने हो नि त बच्चालाई। त्यस कारणले तपाईँले पनि यो बुझ्नुहोस् मित्रहरू। त्यस कारणले आफ्नो बच्चा बच्चीलाई कतिपयले के गर्नुहुन्छ, बच्चा फुटबल खेल्न खोजिरहेको हुन्छ, बच्चालाई पिटी पिटी राख्नुहुन्छ, पढ्न लगाउनुहुन्छ। टाइम बनाउनुहोस् न, सेड्युल बनाउनुहोस्, बच्चालाई पढाउन लगाउनुहोस्, बच्चालाई पढ्नको लागि समय मिलाइदिनुहोस्, कुन समयमा पढ्ने कुन समयमा खेल्ने सेड्युल बनाइदिनुहोस्। र त्यस्तो गर्नुभयो भने के हुन्छ त, तपाईँको बच्चालाई एकदमै राम्रो हुन्छ, ऊ पनि खुसी पनि हुन्छ, ह्याप्पी पनि हुन्छ र उसले टाइमिङ अनुसार चाहिँ गर्न पायो भने उसले के हुन्छ त, धेरै कुरामा सफल हुन सक्छ मित्र। भोलि बिहान गएर रोनाल्डो मेस्सी पनि त बन्न सक्छ नि त तपाईँको बच्चा। त्यस कारणले खेलाडी यो छ, खेल खेल्न चाहन्छ खेलमा दिनुहोस्, ऊ चित्रकला अथवा के चाहन्छ उसले, त्यो उसको मनोविज्ञान तपाईँले बुझेर उसले अब देखाइहाल्छ नि बाहिर म खेल्न जान्छु भन्न सक्छ, कसैले चित्र बनाइरहेको हुन्छ, कसैले एकदम गिराइरहेको हुनसक्छ, कसैले एक्टिङ गर्न खोजेको हुन्छ। यस्तो यस्तो कुरा तपाईँहरूको बच्चामा छ भने चाहिँ तपाईँले के गर्नुहोस्, सपोर्ट गर्नुहोस् र उसलाई चाहिँ अगाडि आउनको लागि सपोर्ट गर्नुहोस् र उसलाई सफल बनाउने के गर्नुहोस् त, कोसिस गर्नुहोस् मित्रहरू। र नम्बर 9 मा रहेको छ, खाना बनाउने समयमा जो यस्तो होस् कि बच्चालाई मन पर्दैन होस् र त्यति बेला तपाईँले के गर्नुहोस् भन्दाखेरि उनीहरूलाई पनि खाना बनाउनको लागि तपाईँले सघाउन भन्नुहोस्, बच्चालाई पनि आफैसँग ल्याउनुहोस्। त्यसो गरेर पनि बच्चाले आफ्नै रुचि अनुसार खाना बनाउन सक्छ अथवा हेर्न सक्छ अथवा यो गर्नुहोस् त्यो गर्नुहोस् भन्न सक्छ। त्यसो भएपछि बच्चालाई खुसी मिल्छ हेर्नुहोस्, यानि कि उसले भनेको कुरा खाना पायो, मन परेको चिज गर्न पायो भनेपछि बच्चाले जुन पढाइ लेखाइमा हुन्छ नि, आफ्नो काम जुन गृह कार्य हुन्छ त्यसमा चाहिँ खुसीका साथ फोकस गर्न सक्छ र के हुन सक्छ त, सफल हुन सक्छ मित्रहरू। त्यस कारणले यो पनि गर्नुहोस् र तपाईँले यो पनि म सुझाव दिन चाहन्छु मित्रहरू। र नम्बर 10 मा रहेको छ, बच्चालाई अनुशासनमा बाँच्न के गर्नुहोस् त, तरिका सिकाउनुहोस्। हेर्नुहोस्, राम्रो तरिका, सही या गलत व्याख्या गर्नुहोस्। अर्थात् बच्चालाई अनुशासन र बाँच्नको लागि राम्रो तरिका भन्नुहोस् र त्यसलाई के गर्नुहोस् त, सही या गलत तपाईँले व्याख्या गरिदिनुहोस् बच्चालाई। किनकि बच्चालाई त सानो यो सही हो यो गलत हो थाहा हुँदैन नि त। किनकि मानिसलाई के हुन्छ भन्दाखेरि नि सबै कुरा थाहा भएको हुँदैन। जब तपाईँले व्याख्या गरिदिनुहोस्, तपाईँ अभिभावक भइसकेपछि तपाईँले जस्तो कार्य गर्नुहुन्छ, जे कुरा भन्नुहुन्छ त्यही कुरा बच्चाले टिप्छ र त्यही कुरालाई गएर भोलि बिहान उसले प्रयोग गर्छ। त्यस कारणले आजको दिनमा तपाईँले राम्रो शिक्षा दिनुभयो भने अभिभावकको पनि ठुलो हात हुन्छ हेर्नुहोस् बच्चालाई। स्कुलमा मात्रै त्यो कुराहरू सिक्दैन। त्यस कारणले अभिभावक भइसकेपछि अभिभावकले पनि यो कुरा एकदमै ध्यान दिनुपर्छ हेर्नुहोस् मित्रहरू। र नम्बर 11 मा रहेको छ, बच्चालाई के गर्नुहोस् त, आफै पढ्न र सिक्न लगाउनुहोस्। हेर्नुहोस्, बानी बसाल्नुहोस् के। हामी अधिकांश के गर्छौँ त, स्कुलबाट होमवर्क दिनुहुन्छ होइन, अनि के हुन्छ आमा बुवाले नै लेखिदिने गर्नुहुन्छ। कतिपयको आमा बुवाले यो यस्तो हो यो यस्तो हो, झ्याउ लाग्छ के, बच्चाले सोधाइ सोधाइ गर्छ, त्यसपछि झ्याउ लाग्छ, आफैले जानेपछि सरसर गरिदिनु। यस्तो कहिले पनि नगर्नुहोस्। तपाईँले बच्चालाई सिकाउनुहोस्, त्यो गरिदिने होइन, तपाईँ यस्तो भनेको यस्तो पढाउनुहोस् न बरु। तपाईँ पनि त ठुलो जिम्मेवारी छ नि त तपाईँको बच्चालाई, स्कुल मात्र सबै कुरा त सिकिँदैन। त्यस कारणले तपाईँहरूले यो पनि गर्न एकदमै आवश्यकता छ मित्रहरू। गर्नुभएको छैन भने आजदेखि गर्नुहोस्, किनकि आज तपाईँले गर्नुभयो भने भोलि धेरै ढिलो हुन्छ। यो धेरै लेट भएपछि पछि तपाईँले पछुताउनुभन्दा बाहेक अरू केही पनि हुनै सक्दैन। त्यस कारणले यो तपाईँले आफ्नो बालबच्चालाई चाहिँ पढ्नमा चाहिँ फोकस गर्नको लागि चाहिँ उनीहरूलाई आफै कुनै काम गर्दैछ भने उसलाई आफै गर्न लगाउनुहोस् र उसलाई सिक्ने के गर्नुहोस् त, बानी बसाल्नुहोस्। यस्तो भयो भने भोलि बिहान अरूको आडमा पनि बाँच्दैन, ऊ आफैले गर्नुपर्छ भन्ने फिल भएको हुन्छ, दिमाग बसेको हुन्छ र नयाँ नयाँ काम गर्नको लागि के हुन्छ, उसलाई ऊर्जा मिल्छ, टेक्निक मिल्छ र ऊ आफै गर्न सक्छ। र नम्बर 12 मा रहेको छ हेर्नुहोस् है, सकेसम्म आफ्नो बच्चालाई मोबाइल प्रयोग गर्न नदिनुहोस्। यदि उसले प्रयोग गर्छ भने पनि, गर्न चाहन्छ भने पनि, अति नै काम परेको बेला मोबाइल प्रयोग गर्न चाहन्छ भने तपाईँको निगरानीमा उसलाई के गर्नुहोस् त, प्रयोग गर्न दिनुहोस् के। यदि त्यस्तो गर्नुभयो भने चाहिँ बच्चाले नराम्रो कुराहरूमा ध्यान दिन पाउँदैन। जब मोबाइलै हुँदैन भनेपछि उसले के गर्छ त, पढाइ लेखाइमा फोकस गर्छ, त्यो बाहेक अन्य कुरामा ध्यान दिँदैन। त्यति बेला उसलाई तपाईँले, मैले भनिहालेँ, खेलकुदमा होस् अथवा अनेक उसलाई के कुरा मन लाग्छ त्यो कुरामा चाहिँ तपाईँले के गर्नुहोस् त, मिलाउन सक्नुहुन्छ। यसो गर्नु सकेसम्म बालबच्चालाई चाहिँ मोबाइल चाहिँ नदिएकै राम्रो सानोमा। अब ठुलो भइसकेपछि काम परेपछि युज गर्ने अलग कुरा हो, तर अहिले जो सानो छ, जो भर्खर पढाउँदै हुनुहुन्छ, आजभोलि अधिकांश के गर्नुहुन्छ बच्चाहरू भर्खर जन्मिन पाएको हुँदैन, हातमा मोबाइल हुन्छ हेर्नुहोस् हो, स्क्रिन टचवाला, गीत सुन्ने, भिडियो हेर्ने, यस्ता यस्ता, यो चाहिँ नराम्रो हेर्नुहोस्। यस्तो गर्नुभयो भने बच्चालाई नराम्रो खालको तपाईँले एउटा बाटोमा लगिराख्नु भएको छ भन्ने कुरा महसुस गर्दा हुन्छ हेर्नुहोस्। र नम्बर 13 मा रहेको छ, यो झन् एकदमै महत्त्वपूर्ण, अन्तिममा एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि बच्चालाई शिक्षाको साथमा राम्रो संस्कार पनि सिकाउनुहोस् हेर्नुहोस्, ताकि उनीहरू जीवनमा सफल र सही मानिस बन्न सकुन् हेर्नुहोस्।
तपाईले राम्रो संस्कार पनि दिनुपर्छ बच्चालाई। जब तपाईले राम्रो संस्कार दिनुहुन्छ बच्चा तब मात्र के हुन्छ त सफल हुन्छ, सक्सेस हुन्छ र उदाहरणीय काम गरेर तपाईको शिरलाई उच्च बनाउँछ। मित्रहरू, आजको भिडियो यहाँनिर अन्त्य भयो। भिडियो धेरै लामो नै भयो, तर मलाई आशा छ तपाईले केही न केही भने पक्कै सिक्नुभयो, तपाईको जीवनमा केही न केही परिवर्तन भने पक्कै आउनेछ भन्दै आजलाई भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त हजुर, नमस्कार, नमो नमः।